र खासै भन्नुपर्दा के के फेरियो भने मोबिल फिल्टर अनि चेन ल्युब गरियो अनि वासिङ, त्यति हो। फर्स्ट सर्भिसिङ कोस्ट 1600 रुपियाँ ओन्ली। वाट्सअप गाइज, आज म मेरो बाइकको पहिलो सर्भिसिङ गर्न जाँदैछु, किनभने 500देखि 750 किलोमिटर अथवा एक महिनाभित्रमा पहिलो सर्भिसिङ गर्नुपर्छ भनेर भन्दै थियो र मेरो एराउन्ड 600 समथिङ किलोमिटर भइसकेको छ र म धरानको हाम्रो टिभीएस सोरुमतिर लाग्दैछु। ल बाई बाई, सी you. त्यहीँ नै तपाईँलाई देखाउने छु के के हुँदैछ भनेर है। ल हाम्रो बाइकको फर्स्ट सर्भिसिङ हुँदैछ। मोबिल चेन्ज गर्नुपर्छ होइन? कालो त भएन।
फर्स्ट सर्भिसमा चाहिँ हो नि त, फर्स्ट सर्भिस।
हजुर, ए त्यो सुरुको त के पो हुन्छ?
भाइ हेलो, अलिकति हट्नु ल।
ल हुन्छ, हस् हस्। ल सर्भिसिङ हुँदैछ हाम्रो टिभीएसको सर्भिस रुम। हाम्रो मोबिल निकालिसक्नु भएको रहेछ। हामीले यो 6697 किलोमिटरमा गर्दैछौँ। देख्नु 697 697 किलोमिटरमा फर्स्ट सर्भिसिङ हुँदैछ। यो निकाल्यो मोबिल, के गर्ने हो अब? स्पेयर रुम, बिलिङ एरिया यता भयो, रिसेप्सन। यो कम्पनीकै हो यो। कति पो लाग्छ यसमा? कति एमएल? 1200। टिभीएसकै रहेछ यो त। ओके ओके। ल यो फर्स्ट सर्भिसिङमा मोबिल फिल्टर अनि मोबिल चेन्ज हुँदैछ, भइसक्यो। यति नै हो अब। यसले ओभर रहेछ त। अब धुएर चेन क्लिन हुन्छ। अब वासिङको लाइनअपमा ठाडो छ। यतापट्टि दोस्रो नम्बरमा छ मेरो पालो, सर्भिस एपोइन्टमेन्ट यता रहेछ। ल फाइनली अब मेरो बाइकको पालो। यहाँ सबै dear customer Jagdamba Motors. Finally यो हाम्रो बाइकको धुने पालो यो किनेदेखि फर्स्टचोटि धुँदैछु है सर्भिस सेन्टरमै।
खान्छ केटाहरू के भन्नु।
टिभीएस सोरुम धरानमा फेरि नयाँ कलरको आएको छ, यसलाई मिडनाइट ब्लू भनिँदो रहेछ। मेरो चाहिँ यो कलरमा छ, निम्बुस ग्रे, यो चाहिँ राम्रो रहेछ। यो पनि ठिकै छ, तर आई क्याची चाहिँ यो छ है, यो चाहिँ दामी रहेछ, टन्नै रहेछ बाइक स्कुटीहरू। मेरो गाडी धुँदैछ, वासिङ हुँदैछ, यतापट्टि जाँदैछ। अब यहाँ पो लगेछ हौ चेन लिभ गर्नु भनेको त, बाइले ल्याउँदैछ फेरि चेन लिभको लागि, ल्युबिङ हुँदैछ। फाइनली फर्स्ट सर्भिसिङ गरेर आइसकेका छौँ, देख्न सक्नुहुन्छ घर आइसकेका छौँ। र खासै भन्नुपर्दा के के फेरियो भने मोबिल फिल्टर अनि चेन ल्युब गरियो अनि वासिङ, त्यति हो फर्स्ट सर्भिसिङ। कोस्ट 1600 रुपियाँ ओन्ली। ल फाइनली वासिङ गरेर आइसकेका छौँ। यस्तो टल्किरहेछ घर मेरो। ल अब फेरि 3000 किलोमिटरमा दोस्रो सर्भिसिङ हुन्छ अरे। ल bye bye, see you guys.